यदि तपाईसँग पैसा छैन भने तपाईसँग भएका सम्बन्धहरू झ्यालबाट हाम फालेर भाग्छन् भनेर उहाँ बहिनीले क्या मजाको कुरा गर्नुभयो, यो एकैछिन सुनौँ न है।
काम चाहिँ गर्नुपर्छ। बरु तिमी ठेलामा तरकारी बेच, तिमी ठेलामा राखेर चटपटे बेच, जेसुकै गर, तर पैसा आउने काम चाहिँ गर, काम
काम चाहिँ गर्नुपर्छ हो, चटपटे बेच गर, पैसा आउने काम गर्नु पर्यो।
पैसा कमाउन सिक।
चाहिँ गर, पैसा कमाउन सिक।
हजुर।
हेर, जिन्दगीमा नि सम्बन्ध यताउति पैसा जहाँनिर छैन नि त्यहाँनिर केही पनि छैन कि।
हजुर।
घरभित्र एउटा पैसा भएन भने नि त्यहाँभित्र भएका सम्बन्धहरू नि झ्यालबाट हाम फालेर मर्छन् कि।
हाम फालेर मर्छन्, हेर्नु त,
घरभित्र पैसा भएन भने सम्बन्धहरू झ्याल बाहिरबाट हाम फालेर
हजुर।
हाम भाग्छन्,
भाग्छन्।
भाग्छ नि।
त्यो सबैमा इम्प्लिमेन्ट हुन्छ, सबै रिलेसनमा त कुरा इम्प्लिमेन्ट हुन्छ।
सबैमा इम्प्लिमेन्ट हुन्छ हो।
हामी आफूले हेर्दाखेरि।
यो कुरा सही हो है। उहाँ बहिनीले भन्नुभएको यो कुरा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? वास्तवमा यो कुरा एकदम सत्य बोलिराख्नु भएको छ। यदि तपाईँसँग पैसा छैन भने घर परिवारमा होस् अथवा चाहिँ समाजमा होस्, तपाईँलाई कसैले पनि पत्याउँदैन। सानो पैसा चाहिँदा पनि कसैले पनि तपाईँलाई दिनेवाला छैन। त्यही भएर गर्दा पैसा चाहिँ जसरी हुन्छ पैसा कमाउनुहोस्, चटपटे बेचेर हुन्छ कि अथवा चाहिँ के गरेर हुन्छ, पैसा कमाएर आफू स्ट्रङ हुनुहोस्, आफ्नो खुट्टामा आफै उभिनुहोस्, त्यहाँदेखि संसारको तपाईँ प्यारो मान्छे बन्नुहुन्छ। पैसा कमाउन चाहिँ पर्छ भन्ने कुरा यो भिडियोमा जुन बहिनीले भनिराख्नु भएको छ यो कुरा एकदम सत्य हो। पैसा छैन भने तपाईँले चाहेको कुरा केही गर्न पनि सक्नुहुन्न र तपाईँसँग भएका सम्बन्धहरू पनि सबै सकिन्छन्। केही कामले तपाईँलाई रोग लागि गयो, यस्ता यताउता भयो भने कसैले सहयोग गर्छ र म उपचार गरौँ भन्ने थोरै पनि सोच नराखे हुन्छ अहिलेको जमानामा। त्यही भएर गर्दा पैसा कमाउन चाहिँ जसरी हुन्छ लागि परेर आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने कुरा यो भिडियोबाट सन्देश दिइन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गर्नुहोला।